हामीले उद्योगलाई नोक्सान नहोस् भन्ने कुरामा हामी धेरै सतर्क थियौँ। केही अवाञ्छित तत्त्वहरूले राति केही कहीँ कतै गर्यो भने थाहा छैन, आन्दोलनकारीबाट कहीँ कतै केही भएको छैन। उदाहरणार्थ राज्यको दमनको बावजुद भिथरीमा निर्दोष 10 जनाको राज्यले हत्या गरेपछि पनि हामीले त्यो बेलामा संयमित भएर आन्दोलनलाई सकभर यसले हिंसाको रूप नलियोस् भन्ने कुरा हामीले गऱ्यौँ, जुन यहाँ अब त्यो बेलाको सबै पत्रकारलाई थाहा छ जो यहाँ हुनुहुन्छ। त्यसैले हामी त राज्यको अर्थतन्त्रलाई हामीले बचाएनौँ भने त्यसको भोलि भोगाई हामी पनि पर्छौँ भन्ने कुरामा जहिले पनि हामी सतर्क थियौँ। अरूले के गर्यो भने म तुलना गर्न चाहन्न, त्यसको उदाहरण पनि दिन चाहन्न, तर हामी त्यसमा बाहिरको म उदाहरण भन्दिनँ, बाहिरको उदाहरण मलाई लाग्छ हाम्रो माधव ढुङ्गानाजीलाई निश्चित पनि मैले सम्झाउने प्रयास गरेँ। धन्यवाद।